स्कटल्यान्डमा जारी आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीच आज अन्तिम एक दिवसीय खेल हुँदैछ। खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजेदेखि सुरु हुनेछ। यस श्रृङ्खलामा नेपालले 3 खेल खेलेको छ। स्कटल्यान्ड विरुद्ध पहिलो खेलमा शानदार जित निकालेको नेपाल आइतबारको खेलमा भने कीर्तिमानी अवसर गुमाउँदै पराजित भएको थियो। नेदरल्यान्ड्स विरुद्ध पहिलो खेलमा भने नेपाल विजयी भएको थियो। उता नेदरल्यान्ड्सले अहिलेसम्म 2 खेल खेलेको छ र दुवै खेलमा पराजित भएको छ। नेपाल र नेदरल्यान्ड्स बीच अहिलेसम्म ओडिआईमा 6 प्रतिस्पर्धा भएका छन्, जसमा दुवैले 3-3 खेल खेलेका छन्। अङ्क तालिकाको कुरा गर्दा 22 खेलमा 26 अङ्क जोडेको नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेको छ भने नेपालले 25 खेलमा 10 अङ्क जोड्दै सातौं स्थानमा रहेको छ। नेपालले नेदरल्यान्डसँग यस लिग 2 साइकलमा यसअघि पनि खेलिसकेको छ। गत वर्षको फेब्रुअरीमा किर्तिपुरमै भएको एक दिवसीय श्रृङ्खलामा नेपालले एक खेल जित्दा एक खेलमा पराजित भएको थियो। यस्तो छ हेड टु हेड। हालसम्म नेपाल र नेदरल्यान्ड्स बीच 6 ओडिआई खेल भएका छन्, जसमा दुवैले 3-3 खेल जितेका छन्। मंगलबार दुवै टिम सामु महत्त्वपूर्ण 2 अङ्क जोड्नुका साथै हेड टु हेड रेकर्डमा पनि सुधार गर्ने मौका छ। जारी लिग 2मा नेदरल्यान्ड्स बलियो प्रदर्शन गरिरहेको टोली हो। उसले हालसम्म 20 म्याचमध्ये 12मा जित, 8मा पराजय र 2 खेलमा अङ्क बाँडेको छ। ऊ तालिकाको दोस्रो स्थानमा छ। नेपाल तालिकाको सातौं स्थानमा छ। जारी लिग 2मा नेपालले 15 म्याच खेल्दासम्म 4मा जित, 9मा हार तथा 2 खेलमा अङ्क बाँडेको छ। लिग 2मा अब नेपालले 21 म्याच खेल्न बाँकी छ।